झगडा, मनमुटाव, रिस, यी सबै कुरा सम्बन्धमा हुन्छन्, हैन र? तर साँचो माया के हो भने जहाँ झगडा पछि पनि अब जान्छु म नभनेर हेर न हामी मिल्न सक्छौं भनिन्छ। माया सजिलो हुन्थ्यो भने सबै सँगै रहन्थे नि। तर कहिले तिम्रो आवाज चर्को हुन्छ, कहिले मेरो चुपचाप रहनु नै तिमीलाई घातक लाग्छ। तर यति हुँदाहुँदै पनि हामी छुट्दैनौं, किनभने त्यो नै त माया हो। रिसाउँछौ हामी, किन रिसाउँछौ? किनकि म तिमीलाई माया गर्छु र तिमीको एउटै कुरा पनि मनमा पर्छ। माया गर्ने मान्छेले नै त धेरै असर गर्छ नि। तर हेर न, साँचो सम्बन्धमा म जिते भन्ने अहंकार हुँदैन। हामी बाँकी छौं, हामी सँगै छौं भन्ने भरोसा हुन्छ। हो, हामी झगडा गर्छौं, तर फेरि मिल्छौं र अझ बलियो भएर सँगै बस्छौं। त्यही नै हो त मायाको साँचो अर्थ। सम्बन्ध बलियो तब हुन्छ जब दुई मन एकअर्काको कमजोरी देखेर पनि म त सँगै रहने हो भन्छन्, न कि भाग्ने बहाना खोज्छन्। माया भन्नु पूर्ण नहुँदै पनि एकअर्कामा पूर्णता देख्नु हो, साथ छुटोस् भनेर होइन, जीवनभर सँगै बस्न लड्नु हो। हामी झगडा गर्छौं, मिलाउँछौं र सँगै बस्छौं, त्यसलाई नै त माया भनिन्छ।